काठमाडौँको महाराजगञ्ज र नैकापमा दुईवटा गाडीमा आगजनी गरिएको अवस्थामा भेटिएको छ। नैकापमा श्रीपति ट्रेडिङको कार्यालय नजिकै BAA 3836 नम्बरको टोयोटा कार र महाराजगञ्जमा बा 7 च 1401 नम्बरको मारुति भ्यानमा आगजनी गरिएको अवस्थामा भेटिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार महाराजगञ्जमा राजधानी पेट्रोल पम्प नजिकै मारुति भ्यान आगो लागेको अवस्थामा भेटिएको छ।
यो राति अन्दाजे 2 बजेतिर एउटा गाडी जलाइएको रहेछ। गाडीबाट ओर्लेर आफैले आगो लगाएको भन्ने कुरा आएको छ। तर गाडीमा चाहिँ दुर्गा प्रसाईको नाममा पम्फलेटहरू भेटिएको छ। यो चाहिँ नैकाप, यो सिप्रदी नजिकै, यो पुल नजिकै, नैकाप पुल नजिकै यो राति लगभग 2 बजेतिर चाहिँ आगजनी गरिएको रहेछ। त्यो पूर्ण रूपमा ध्वस्त छ। यस्तै महाराजगञ्जमा पनि यस्तै गाडी अर्को एउटा जलाइएको छ भन्ने कुरा आएको छ। यहाँ दुर्गा प्रसाईको पम्फलेट तपाईँ देख्न सक्नुहुन्छ। यो
दुर्गा प्रसाईको photo.
First Nepal first Nepali, Mangsir 7, जनताको साथ अब बन्छ नेपाल, मुस्कुराउने छन् नेपाली भनेर पुरानो पम्फलेट जस्तो छ। मङ्सिर 7 मेन्सन गरिएको रहेछ। यो गाडी नम्बर प्रष्ट देखिन्छ, स्टेट टी बा AA BAA 2836।
घटनास्थलमा मेडिकल व्यवसायी दुर्गा प्रसाईं समूहको पर्चा भेटिएको एसपी भट्टराईले बताए। प्रहरीले त्यसबारे अनुसन्धान गरिरहेको छ। फाल्गुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचन बिथोल्न सक्रिय समूहले आगजनी गरेको आकलन गरिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईलाई भक्तपुर प्रहरीले फागुन 17 गते भक्तपुर स्थित निवासबाट पक्राउ गरेको थियो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।